नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म शुभेच्छा रेग्मी। आउनुहोस् सुरु गरौँ आज दिनभरका सूत्र फटाफट। सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठक। सुनसरीमा गैराती घटेको घटनापछि केन्द्रीय सुरक्षा समितिको बैठक बसेको जानकारी। घटना छानबिनका लागि 5 सदस्यीय समिति गठन। गृह मन्त्रालयको अध्यक्षतामा केन्द्रीय समितिमा गृह सचिव, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक र नेपाली सेनाका प्रतिनिधि सहभागी। सुनसरी घटनासहित देशको समग्र शान्ति सुरक्षाको अवस्था विश्लेषण गर्दै आवश्यक रणनीतिबारे छलफल। सुनसरीको देवानगञ्जमा भएको झडपपछि शान्ति सुरक्षा र सामाजिक सद्भाव कायम गर्न सर्वपक्षीय बैठकको सहमति। आइतबार बोलबम यात्रामा भएको विवादले उग्र रूप लिँदा गोली लागेर ओमप्रकाश मेहताको मृत्यु भएपछि अवस्था तनावग्रस्त। घटनाको छानबिनका लागि गृह मन्त्रालयद्वारा गठित समितिलाई सहयोग गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेद्वारा जानकारी। सुनसरीको देवानगञ्जमा प्रहरीको गोलीबाट युवकको मृत्यु भएपछि सो घटनाको विरोधमा सप्तरीको राजविराजमा पनि प्रदर्शन। प्रदर्शनकारीहरूले राजविराजस्थित नेता चोकमा टायर बालेर विरोध गर्दै घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारवाही गर्न माग। सुरेन्द्र दासको नेतृत्वमा रहेको टोलीले प्रमुख जिल्लाधिकारी मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउँदै पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने उल्लेख। नेपालको पहिलो नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको औपचारिक उद्घाटन। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले जापानी राजदूत माएदा तोरु र जापान अन्तर्राष्ट्रिय सहयोग नियोगका अध्यक्ष डाक्टर अकिहिकोको उपस्थितिमा सुरुङ मार्ग उद्घाटन गरे। यो सुरुङ मार्गले धादिङको सिस्ने खोलादेखि काठमाडौँको बलम्बुसम्मको यात्रा 7 मिनेटमा पूरा गर्ने। उद्घाटन गरिए पनि 3 महिनासम्म सञ्चालन परीक्षण अवधिमा सवारी साधनसँग शुल्क नलिने तयारी। संघीय संसदका सदस्यहरूलाई निजी स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी। न्यायाधीश विनोद शर्माको एकल इजलासले सो निर्णयका सम्बन्धमा सरकारसँग लिखित जवाफ माग गर्दै सरकारको लिखित जवाफ प्राप्त भएपछि यस विषयमा थप बहस र निर्णय गर्ने उल्लेख। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले दायर गरेको रिटमा सरकारको उक्त निर्णयले राज्यकोषको चरम दुरुपयोग हुने र संविधानको मर्म प्रतिकूल रहेको दावी। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालबीच भेटवार्ता। गत शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र संयोजक प्रचण्डबीच भएको 3 बुँदे सहमतिप्रति नेपालले असन्तुष्टि जनाउँदै आएपछि नेपाललाई फकाउने कसरतमा प्रचण्ड। भेटमा गठबन्धनलाई मजबुत बनाउन माधव नेपालको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनलाई विश्वासमा लिएर अघि बढ्ने आश्वासन। र सोमबार धितोपत्र बजारमा नेप्से परिसूचक 33.28 अङ्कले घटेर 2701 बिन्दुमा कायम। आज दिनभरिमा 6 अर्ब 7 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको जानकारी। बजारमा 35 कम्पनीको सेयर मूल्य बढ्दा 235 कम्पनीको मूल्य घटेको छ भने 5 कम्पनीको मूल्य स्थिर।